ल।
पुरै 5 वर्ष, कति वर्ष बसेर आउनुभयो हजुर?
5 वर्ष हो।
5 वर्ष। अब नजाने प्लान हो? त्यसो नजाने भएर पर्मानेन्ट लाग्नु भयो क्या, होइन?
हजुर।
हजुरको शुभ नाम के भन्नुभयो?
दिपेन्द्र विष्ट सर।
ए, हाम्रो कोरियाबाट चाहिँ फर्केर आउनुभएको रिटर्नीले यो घोडसुवाको कुन ठाउँमा छ यसलाई?
घोडेसुवा 11।
घोडेसुवा 11मा चाहिँ बाख्रा फार्म तथा कृषि फार्म, अन्य कुखुरा फार्म सबै चाहिँ गर्नु भएको रहेछ। यहाँ अहिले हामी उहाँको खोरमा आइरहेका छौँ अवलोकनका लागि, केही सिक्नका लागि। उहाँबाट हामी केही सिक्नेछौँ। यहाँ चाहिँ बाख्राहरू यिनीहरू। ए, यो चाहिँ खसी। यिनीहरू कुन जातको खसी होला यो? जमुनापारी। यो त होइन जमुनापारी हो? यो सबै यो जमुनापारी जातका बाख्रा हुन् यिनीहरू। गाई पनि पाल्नु भएको रहेछ।
यो खरी। चिन्नु पऱ्यो त।
सुताउँदा, दुध सुताउँदाखेरि हुन्छ नि, त्यतिखेर यसरी राख्यो भने माउले पाठालाई, पाठाले माउलाई देख्छ क्या, अनि त्यति कराउँदैन दुध सुताउने बेला, नत्र चाहिँ एकदमै कराउने हुन्छ र तिनीहरूलाई तनाव हुन्छ होइन। त्यो माउ र पाठापाठी खोर सँगै जोडिएको हुनुपर्छ। यो तपाईँको यो अलि यो हाइट मात्रै कम छ होइन, अरू चिज सबै ठिक छ। यो हामीले सकेसम्म कम लागतमा बनाउने हो खोर। महँगो के अरे राम्रो खोर बनाएर राम्रो हुन्छ, तर त्यसको चाहिँ लगानी धेरै हुन्छ क्या। लगानी अब जस्तै तपाईँको पर्मानेन्ट भयो, अब अहिले 2 वर्ष, 4 वर्ष, 5 वर्ष गर्नुभयो, अब म सधैँभरिलाई गर्छु भन्यो भने चाहिँ बनायो भयो, नत्र चाहिँ हामीले बनाउने भने खोर यस्तै हो। यो खोर चाहिँ के छ भने अब यसमा लगानी एकदमै कम छ। अब काठहरू चाहिँ रियुज पनि हुनसक्छ। अब यो तलको चाहिँ यो टेम्पोरेरी काठ भयो होइन, यो जतिसम्म चल्छ चल्यो, चलेन भने फेरि रिप्लेस गरिदिने, फेरि बनाउने। वरिपरि जाली लगाउनु भएको छ, जाली अरू काम लाग्छ होइन। अनि त्यो भएर यहाँ जङ्गली जनावर पनि जान पुग्दैन। तर यस्तो भएन, पहाडतिर भयो भने अलिकति गाह्रो हुन्छ। किनकि बाख्रा बस्ने बेला यही साइडतिर पनि बस्दिन्छ क्या। अनि यहाँबाट हात हालेर तानेर क्षति गर्ने हुन्छ, चराइमा चाहिँ त्यो समस्या हुँदैन। यो त्यति समस्या भएन। खोर चाहिँ सबै ठिक छ, खालि यस्तो हाइट मात्रै कम छ। अग्लो हुन्छ खोर चाहिँ।
यस्तो मिठो मायाले खाँदो रहेछ नि यिनीहरू। यिनीहरू चाहिँ टाढाहरू बस्ने खोरहरू।
होइन, त्यसलाई तल झारिदियो, तल झारिदियो। अनि हावा, डाइरेक्ट हावा त जान पाउँदैन नि कम्तीमा। अब राम्रो त के हो भने, गर्मीको बेला यस्तो खोर, आजकल चाहिँ भुइँमा हुने खोरहरू, सोतर हालेर राख्ने खोर, जुन पर्वतीय खोर भनेको थियो नि हामीले, हो त्यस्तो खोर भयो भने राम्रो हो। अब त्यस्तो बनाउनलाई अब खर्च त लाग्ने भयो।
डबल खर्च लाग्ने भयो।
मिल्छ नि, किन नमिल्ने? तपाईँको अहिले यहाँ सोतर हाल्नुभयो भने अब गिलो भयो, त्यो भयो, बल्कोला धेरै भयो भने
यो कुहिने सम्भावना हुन्छ फेरि। यो ऊ होला त फेरि कुहिएला।
कुहिनेलाई चिन्ता मान्नु भने 1-2 वर्ष चलिहाल्छ, 2 वर्ष मजाले चल्छ होइन, 2 वर्षभन्दा बढी चल्छ। अनि त्यतिखेर चाहिँ
2 वर्षसम्म त कति नाफा भइसक्यो हुन्छ, फेरि
रिप्लेस पछि रिप्लेस हुन्छ। त्यो त अब हेरेर चेन्ज गर्न सकिन्छ, बाँस त हो नि। यहाँ परालहरू हाल्नुभयो भने सुकिहाल्छ त्यो खोर। अब जस्तै पुरा हिलो नै हुँदैन। बाख्राको पिसाब हुन्छ, कम तल गइहाल्छ।
पिसाब तल गइहाल्छ।
त्यो भएर चाहिँ यसैमा परालहरू यस्तो
यसमा पनि साइडमा अलिकति केही सपोर्ट दिनुभयो अझै राम्रो होइन। कहिलेकाहीँ यसो भिडभाडमा बाख्रा खसेर चोट लाग्न सक्छ।
त्यो अलिकति सानो छ, यताबाट बाटो भएको भए सोझो जान सक्छ। यस्तो बाटो भएर अलिकति कोही त्यस्तो ब्याउने स्याउने भयो भने अलिक खस्छन् भन्ने मात्रै हो। यतिको बाख्रा त पसिहाल्छ, धेरै ठुलो भएन घुइँचो हुन्छ फेरि। त्यहाँबाट निकाल्यो नि एकदम हुलुलुलु आउँछ नि, अनि
पहिला दिन निकाल्छ, त्यसपछि दाना दिन्छ। दाना देख्छ, अनि कुदेर आइहाल्छ।
कुदेर आउँछ अनि यहाँनिर घुइँचो हुन्छ। यस्तो ठाडो भएको भए
यता पनि सुन्दै गरौँ, त्यता पनि सुन्दै गरौँ।
यो घाँस।
खुवाउने, दाना खुवाउने, पानी खुवाउने, त्यही भयो।
हजुर, डाँठ खाइदिन्छ।
यो भाइको त हाइटभन्दा पनि ठुलो छ होइन? ल खिचिदिन्छु।
ल एकजना थर्मोमिटर लगिदिनु त।
ल थर्मोमिटर ल्याउनु, समाउनु, थर्मोमिटर निकाल्नु त।
ल थर्मोमिटर।
थर्मोमिटर ल्यायो होला नि, अनि थर्मोमिटर त ल्याउनु पऱ्यो नि सेकेन्ड ठाउँमा।
साथी ल नि त, अनि तँलाई मैले खाना दिएँ। अरे साथी त पनि।
के जमरा भन्ने हेरेको छ?
साथी ल ल ए ल खान।
ल बिष्टजीको। बिष्टजीको।